आज हामी केही प्रश्न लिन गइरहेका छौं। पहिलो प्रश्न छ, युद्धमा होमिनुलाई पनि धर्म भनेर भगवान कृष्णले धर्म र कर्मको नयाँ व्याख्या गरे जस्तो लाग्यो, यसलाई अझै प्रस्ट्याइदिनुहुन्छ कि? युद्धमा होमिनुलाई भगवान कृष्णले धर्म र कर्म दुवै भन्नुहुन्छ, तर कसलाई भन्नुहुन्छ स्पष्टसँग बुझौं। याद गर्नुहोस्, यदि त्यहाँ अर्जुनको बदला सिद्धार्थ गौतम भएको भए भगवान कृष्णले युद्ध गर भनेर भन्नुहुन्थ्यो कि भन्नुहुँदैन थियो होला? त्यहाँ अगाडि बिल गेट्स भएको भए बिल गेट्सलाई पनि के भगवानले यही नै सूत्र दिनुहुन्थ्यो होला, यही नै सल्लाह दिनुहुन्थ्यो होला? पटक्कै दिनुहुन्थेन। किनभने प्रत्येक व्यक्तिको संसारमा सफलताको र अध्यात्ममा उन्नयनको मार्ग फरक फरक हुन्छ। र भगवान कृष्ण अर्जुनलाई चिनेर भन्दै हुनुहुन्छ कि अर्जुन तिमी युद्ध गर। अर्जुनको बदला त्यहाँ अघि हामी भन्दै थियौँ कि सिद्धार्थ गौतम हुनुभएको भए उहाँलाई, बाबु तिमी त ब्राह्मण रहेछौ, जाऊ जाऊ फर्क, तिमी के गरिरहेछौ युद्धमा, एक मिनट पनि समय खेर नफाल भन्नुहुन्थ्यो। त्यसकारणले यो श्रीमद् भगवद् गीता भगवान कृष्ण र अर्जुनको बीचमा व्यक्तिगत संवाद हो। कतिपय कुराहरू अरू कसैको जीवनसँग मेलै खाँदैन, यसलाई आम ज्ञानको रूपमा लिनै मिल्दैन, जेनरलाइज गर्न मिल्दैन, जेनरलाइज गर्न पटक्कै मिल्दैन। केही यस्ता कुराहरू छन् जसलाई सबैको हितको लागि प्रयोग गर्न सकिन्छ, सबैको लागि मान्ने हुन्छ, तर केही अर्जुनलाई व्यक्तिगत रूपमा भनिएका दिएका सल्लाहहरू हुन्, सूत्रहरू हुन्। युद्धमा होमिनुलाई पनि धर्म भनेर भगवान कृष्णले धर्म र कर्मको नयाँ व्याख्या गरे जस्तो लाग्यो। यो व्याख्या नयाँ त भन्न सक्छौँ, तर धेरै मायनेमा नयाँ होइन पनि। भगवान कृष्णको पालामा पनि त्योभन्दा पहिले सयौं ऋषिहरूले, सयौं मनुष्यहरूले यो कुरालाई भनिसक्नु भएको थियो। वेदमा, उपनिषदमा यसको बारेमा गहिरोभन्दा गहिरो व्याख्या उपलब्ध छ। तर भगवान कृष्णले फेरि एकपटक यो शास्त्रलाई जीवन्त बनाउनु भयो। त्यसकारणले भगवान कृष्णसँग एउटा विज्ञान सम्मत धर्म अगाडि बढ्यो। आज पनि हामीले हेऱ्यौँ भने विगत केही दिनदेखि हामी यस बारेमा चर्चा गरिरहेका छौँ कि जति पनि मनोविज्ञानमा खोजहरू भएका छन्, जति पनि अनुसन्धानहरू भएका छन् नेतृत्वमा, व्यवस्थापनमा, यी सबैले के भन्छन् भने मनुष्य चार प्रकारकै हुन्छन्। कसैले त्यही चारलाई चारले गुणन गरेर 16 भन्छन्, कसैले चारलाई तीनले गुणन गरेर 12 भन्छन्, कसैले 16लाई फेरि तम, रज र सत्व गरेर तीन गुणले गुणा गरेर 48 भन्छन्। तर जसरी पनि मूल जुन खम्बा छ यो चारवटा नै भएको मन्दिर हो। यो यस्तो मन्दिर हो जीवन जहाँ चारवटा खम्बा हुन्छन् र यी चारवटा खम्बा मध्ये म कुन खम्बामा पर्छु त्यो चिन्नु र त्यही अनुसारको कर्म गर्नु नै भगवान कृष्णको लागि धर्म हो र हाम्रो लागि पनि धर्म हो। किनभने भगवान कृष्णले जेलाई धर्म भन्दै हुनुहुन्छ त्यो हाम्रो लागि पनि धर्म त्यही हो। योभन्दा गहिरो मनोविज्ञान, श्रीमद् भगवद् गीताभन्दा गहिरो मनोविज्ञान न कसैले खोजेको छ न कसैले खोज्न सक्छ नै। भनिन्छ न भूतो न भविष्यसि। अहिले भनिन्छ श्रीमद् भगवद् गीतालाई the book of books, किताबहरूको पनि किताब है। यो यस्तो ज्ञान हो जुन ज्ञानहरूको पनि ज्ञानको स्रोत भन्न मिल्छ। योभन्दा बढी कति प्रस्ट्याउने प्रश्न छ, यसलाई अझै प्रस्ट्याइदिनुहुन्छ कि? अब एउटै कुरा हामीले जीवनमा खोज गर्नुपर्छ। त्यो खोज के हो भने मेरो जुन कर्म गर्दैछु त्यही कर्मलाई नै मैले धर्मको बाटो पनि बनाऊ। अब अलग मैले मन्दिर, मस्जिद, गुम्बा, गुरुद्वारा खोज्न नपरोस्, मेरो कर्ममा धर्म छिरोस्। र भगवान कृष्णले र अहिलेको मनोविज्ञानले यसलाई पुरै स्पष्ट बनाइदिएको छ, खोलेर राखिदिएको छ। म जे कर्म गर्छु मेरो आन्तरिक मनोविज्ञानसँग सुहाउँछ कि सुहाउँदैन? के त्यो कर्म गर्दाखेरि म आनन्द अनुभूति गर्छु? के मलाई त्यो कर्म गर्दाखेरि भित्रबाट प्रेरित कर्म गरे जस्तो लाग्छ कि जबरजस्ती कर्म गरे जस्तो लाग्छ? के त्यो कर्म गर्दा म हरेक दिन आफूलाई नयाँ पाउँछु, हरेक दिन ताजा पाउँछु? के म त्यो कर्म गर्दा कुनै किसिमको थकानको अनुभव गर्दिन? के मैले आफ्नो कर्म गर्दा यस्तो लाग्छ कि जीवनभर यही नै कर्म गरिराख्न पाऊँ, कि मेरो लागि यो कर्म होइन, म त अरू केही गर्नुपर्ने थियो, गल्तीले यहाँ आएँ भन्ने लाग्छ? आफैभित्र खोज्नु, हेर्नु जरुरी छ। जुन दिन व्यक्तिले आफ्नो भित्रको आन्तरिक विचार, आन्तरिक संस्कार, आन्तरिक मनोविज्ञान अनुसारको कर्म पाउँछ, त्यस दिनबाट त्यो व्यक्तिलाई काममा यतिखेर आउनु, यतिखेर जानु भन्नु पनि पर्दैन। ऊ 24 घण्टा कर्ममा हुन्छ। यो आधुनिक कार्यालयका जुन हाजिरी प्रणालीहरू हुन्छन्, त्यसपछि गएर ढिलो आयो भने, काम गरेन भने दण्डित गर्ने प्रणाली हुन्छ, सजायको प्रणाली हुन्छ। यो स्वभाव अनुसार या भगवान कृष्णको विज्ञान अनुसार, जुनलाई हामी जीवन विज्ञानमा पथ भन्छौँ, पथ अनुसार कर्म गर्ने व्यक्तिलाई केही पनि लागू हुँदैन। पथ अनुसार कर्म गर्ने व्यक्ति आफ्नो प्रेरणाले गर्छ, उसलाई कसैले हराउनु पर्दैन। अब जे अध्ययन गर्नुपर्ने ऊ आफ्नो आन्तरिक प्रेरणाबाट अध्ययन गर्छ, आन्तरिक प्रेरणाबाट कर्म गर्छ। न उसलाई कसैले हराउनु पर्छ, न यति गर भन्नुपर्छ। सानोभन्दा सानो अलिकति मार्गनिर्देशनबाट उसले बढी भन्दा बढी कर्म गर्न सक्छ र उसको कर्मको प्रोडक्टिभिटी, उत्पादनशीलता अत्यन्तै उच्च हुन्छ। कुनै पनि संस्थामा यो विज्ञानलाई हामीले प्रयोग गर्यौं भने त्यसको परिणाम हामी देख्न सक्छौँ। अहिले हजारौं यस्ता अनुसन्धानहरू भएका छन्। हामीले जीवन विज्ञानबाटै जुन दर्जनौं संस्थाहरूका कर्मचारीहरूलाई यो पथको, ऐश्वर्य विज्ञानको, व्यक्तित्व विज्ञानको तालिम दिइरहेका छौँ, ती संस्थाका कर्मचारीहरूको मनोबल, तिनीहरूको उत्पादन क्षमता, तिनीहरूको ऊर्जा, तिनीहरूको कार्य सम्पादन शैलीमा दिन दुई गुणा रात चौगुना परिवर्तन भएको छ। समग्र संस्थामा रूपान्तरण आएको छ र एउटा नयाँ ऊर्जा, एउटा नयाँ जोस, एउटा नयाँ उमङ्ग, एउटा उत्साहले भरिएका छन् व्यक्तिहरू। त्यसकारणले भगवान कृष्णको आँखामा कर्म नै धर्म हो। अर्को प्रश्न छ, तपाई कर्ममा यति धेरै किन जोड दिनुहुन्छ? के कर्म सांसारिक सफलता एवं आध्यात्मिक उन्नति दुवैको एक मात्र मार्ग हो त? यो प्रश्न पनि सुन्दाखेरि दोहोरिए जस्तो लाग्छ, तर दोहोरिएको छैन। हामीले जे कुरा विस्तृत रूपमा बुझिरहेका छौँ यसलाई अझ बढी प्रश्न्याउँछ। यसले प्रश्नलाई फेरि एकचोटि बुझौँ। तपाई कर्ममा यति धेरै जोड किन दिनुहुन्छ? के कर्म सांसारिक सफलता एवं आध्यात्मिक उन्नति दुवैको एकमात्र मार्ग हो त? कर्मबाट भाग्न मनुष्यहरूले अनेक प्रकारका प्रयत्न गरे। कसैले गेरु वस्त्र लगाएर वा अरू कुनै सेतो वस्त्र लगाएर कर्मबाट भाग्न सकिन्छ कि भनेर प्रयास गरे। घर परिवारबाट भागेर मन्दिरमा गएर बसे, जंगलमा गएर बसे, तपस्याको नाममा व्यक्तिले आफूलाई गलाए, आफूलाई पीडा दिए। तर यी व्यक्तिहरूको मनोविज्ञानभित्र हामी हेर्ने हो भने के यिनीहरूले जीवनमा धर्मको कुनै स्वाद पाए त? अध्यात्मको कुनै प्रकाश, कुनै किरण, कुनै रश्मि यिनीहरूको जीवनमा उत्रियो त? पुरै इतिहास साक्षी छ। जिम्मेवारीबाट भाग्ने व्यक्तिको मनोविज्ञान सुरुमै, प्रारम्भमै ध्यानको विरोधी हुन थाल्छ। त्यो मनोविज्ञानमा ध्यान कहीँ पनि अट्दैन, भक्ति ज्ञान केही पनि अट्दैन। जीवनले मलाई जहाँ पुर्याएको छ, जुन जिम्मेवारी दिएको छ, त्यही मेरो प्रतिभाको विकास सम्भव छ। के मेरो जीवन मभन्दा मूर्ख होला? के प्रकृति परमात्मा मभन्दा मूर्ख होला कि जानी जानी मलाई गलत कर्ममा धकेलिरहेको होस्? होइन, प्रकृतिको बुद्धिमत्ताको कुनै हिसाबै छैन। परमात्माको यो जुन परम व्यवस्था छ यसको कुनै आंकलन नै हुन सक्दैन। मैले जति बुझ्छु, व्यक्तिले जति बुझ्छ, त्योभन्दा धेरै गहिरो, अनन्त अनन्त गुणा गहिरो प्रकृतिको बुद्धिमत्ता छ। त्यसकारणले भगवान कृष्णको यो सूत्र जुन छ, तिमी जे कर्ममा छौ, यो कर्म गर्ने कि ऊ कर्म गर्ने भनेर नछान। पहिले त व्यक्तिले गल्ती कहाँनिर गर्यो, कर्म गर्ने कि नगर्ने भन्ने निर्णय व्यक्तिले गर्ने प्रयास गर्यो। त कति त भगौडा भए, भागे, मन्दिर गए, गुम्बा गए, कहाँ गए कहाँ गएनन्। आज पनि हामीले हेऱ्यौँ भने लाखौं लाखौं मान्छेहरू ध्यानको नाममा, धर्मको नाममा निष्क्रिय भएर, किम कर्तव्य विमूढ भएर बसेका छन्। र यसरी कहीँ पनि धर्मको ज्योति जल्दैन। धर्मको ज्योति जल्नको लागि म आफ्नो कर्मबाट पाक्नुपर्छ। मैले कर्म गरेँ भने, म कार्यालय गएँ वा घरको मेरो जिम्मेवारी मैले सम्पादन गरेँ भने, मेरो जुन नियत कर्म छ त्यो कर्म मैले गरेँ भने, मैले कर्म गर्ने मात्रै होइन, मैले काम बनाउने मात्रै होइन, कामले मलाई पनि बनाउँछ। म जुन कर्म गर्छु त्यसले पनि मेरो मनोविज्ञानलाई तय गरिरहेको हुन्छ। मेरो मनोविज्ञानको निर्माता मेरो कर्म पनि हो। कर्मले मलाई नित नित नयाँ बनाउँछ। म कर्म बनाउँछु, कर्मले मलाई बनाउँछ। यो दोहोरो कुरा हो, एकोहोरो यहाँ केही पनि हुँदैन। र जब मेरो कर्मले मलाई बनाइरहेको छ भने मेरो आन्तरिक मनोविज्ञान पाक्न थाल्छ, ध्यानको अध्यात्मको सम्भावना त्यो व्यक्तिमा जन्मिन थाल्छ, परमात्माको सम्भावना जन्मिन थाल्छ। कुनै दिन व्यक्ति आज कर्मठ रह्यो, कर्ममा लाग्यो, आफ्नो नियत कर्म व्यक्तिले ठिकसँग गर्यो भने एक दिन परमात्मालाई पनि निमन्त्रण गर्न सक्ने, परमात्माको आतिथ्य स्वीकार गर्न सक्ने, परमात्मालाई अतिथिको रूपमा बोलाउन सक्ने पनि हुन सक्छ व्यक्ति। कर्मले त्यो परिपक्वता ल्याउँछ। कर्मले जीवनमा जुन नयाँ दिशा दिन्छ, नयाँ दृष्टि दिन्छ, त्यसमा ध्यान उत्रिन सक्छ, त्यसमा भक्ति उत्रिन सक्छ। त्यसकारणले कर्ममा म यति जोड दिन्छु र यो जोड भगवान कृष्णदेखि लिएर आजसम्म जसले धर्म बुझे सबैले दिएका छन्। धर्म नबुझ्ने आला काँचाहरूले मात्रै भाग्न प्रेरित गर्छन्। भाग्न प्रेरित गर्नु भनेको व्यक्तिलाई उसको सम्भावनाबाट च्युत गर्नु हो, सम्भावनाबाट विमुख गर्नु हो। यो त कर्मको ज्योति हो। धर्म भनेको कर्मको ज्योति हो। कर्मको गहिराईमा नै हामीले धर्मको आन्तरिक स्वाद प्राप्त गर्न सक्छौँ। त्यो बाहेक धर्म खोज्न अन्यत्र गयौँ भने हामी चुक्छौँ। जसरी इतिहासमा लाखौँ लाखौँ व्यक्तिले चुके घरबाट, जिम्मेवारीबाट भाग्न खोजेर, त्यसै गरी हामी पनि चुक्छौँ। यो गलत बाटो हामी नलिउँ। कर्मलाई धर्म बनायौँ भने हाम्रो व्यक्तिगत जीवन पनि सुध्रिन्छ, जीवनमा आध्यात्मिकता पनि आउँछ, ध्यान पनि हुन्छ र सबैभन्दा महत्त्वपूर्ण कुरा त समाजको निर्माण पनि हुन्छ, राष्ट्रको निर्माण पनि हुन्छ। म मेरो कर्तव्यको पालना पनि गरिरहेको हुन्छु, सँगसँगै परमात्मातिर म यात्रा पनि गरिरहेको हुन्छु। त्यसकारणले कर्म र धर्म दुवै एउटै हुन्।